सत्ता पक्ष बेसरी व्यस्त हेर्नुहोस्, र हुँदा र खाँदा हामी प्रतिपक्ष पनि बेसरी व्यस्त छौँ क्या, यस्तो छ। त्यस कारणले हामी पनि हुँदा र खाँदा व्यस्तै हुनु पर्यो। हेर्नुहोस् के गर्ने, सत्ता चलाउन नसके पनि सत्ता पक्ष व्यस्त, प्रतिपक्षले प्रतिपक्ष भूमिका खेल्न नसके पनि हामी पनि व्यस्त। हेर्नुहोस्, म आफै असन्तुष्टि छु। वास्तवमा हामी प्रतिपक्ष भूमिका खेल्न सकिरहेको छैनौँ। म काङ्ग्रेसकै केन्द्रीय सदस्य हुँ, तर मैले सार्वजनिक रूपमा भन्दै आएको छु कि हामी सत्ता पक्षले सत्ता चलाउन जानेका छैन, प्रतिपक्षले प्रतिपक्ष भूमिका खेल्न जानेका छैन। यस्तो अवस्था छ। यही बिचमा केही समय निकालेर म तपाईँहरूसँग यहाँ बिचमा आएको हुँ र यसमा त अब उहाँले भरतजीले प्रस्ताव राखिसक्नु भएको छ, यसपछि प्रधानमन्त्रीज्यूलाई भेट्ने। सत्ता उहाँहरू त अभियानै चलाइराख्नु भएको छ, कुरै भएन कुरै। अब सत्ता पक्षको पनि यहाँ उपस्थित हुनुहुन्छ, प्रतिपक्षको म पनि उपस्थित भएँ। हामीलाई पनि नछुटाउनु होला त्यहाँ पिएम कहाँ जाँदाखेरि, कति नै छुटाउनु होला। कमसेकम यस्तो परियोजना हेर्नुहोस् त, बार बार म देखिरहन्छु, हेरिरहन्छु कि नेपालको जलस्रोतमाथि गिद्धे नजर लागिराखेको छ। हेर्नुहोस्, नढाँटी भन्नुपर्छ, धेरैपल्ट धेरै ठाउँमा होल्ड भएको छ। यो मात्र होइन, धेरै ठाउँमा यस्ता परियोजनाहरू गरिदिन्छु, हामी गर्छौँ भन्ने होल्ड गर्ने अनि गर्दै नगर्ने, यस्तो धेरै ठाउँमा छ। यो अप्पर कर्णालीमा चाहिँ नि रत्नजीले भन्दै गर्दाखेरि यो 4180, उहाँको पढ्दाखेरि 4180को कुरा आयो। त्यही ठ्याक्क केही मुनि केही तल अध्ययन पनि भइसकेको रहेछ, हिमालयन कन्सल्टेन्सीले अध्ययन गरेका रहेछ। अध्ययन गर्दाखेरि 4180 मेगावाट त्यहाँ उत्पादन हुन सक्दो रहेछ। र त्यो 4180 मेगावाट उत्पादन हुन सक्ने सम्भाव्यतालाई घाँटी छिनालेर 900 मेगावाटमा हामी रमाउनु हुन्छ यस्तो। अनि त्यसपछि यत्रो 12-13 वर्ष भइसकेको रहेछ हेर्नुहोस् त। अनि अवैधानिक ढङ्गबाट थपिया छ, थपिया छ, दुई तिनपल्ट त, दुईपल्ट त थपिसकेको रहेछ। अझै अब फेरि झन्डै 2 वर्ष हुन थालेको रहेछ। यस्तो अवस्थामा यो मात्रै उदाहरण, एउटा उदाहरण मात्र होइन, हाम्रो चाहिने जलस्रोतमाथि मैले अघि नै भने गिद्धे नजर लागै हो। अरुण तेर्सो अहिले 23 वर्षपछि त्यही भारतलाई दिनु परेन हामीले। हेर्दा हेर्दै अरुण तेर्सो उतिखेर रोक्यो, अहिले 23 वर्षपछि त्यही भारतसँग हामीले खिटिक्क गरेर शिलान्यास गरेनौँ, गऱ्यौँ त। बडो पीडाका साथ भन्नुपर्छ, दशकौँ वर्षदेखि हुलाकी सडक बनाइदिन्छु भने बन्दै बनेन, नेपालले सुरु गर्यो बनाउन राम्रै गति लिएको छ अहिले। हामीले बुझ्नुपर्ने 2064 सालको निर्वाचनपछि श्रद्धेय कमरेड प्रचण्ड प्रधानमन्त्री भएपछि उहाँ भारतमा राजकीय भ्रमणमा जानुभयो। नौमुली कि के भन्ने बनाइदिन्छु भन्ने कुरा आयो। खै त कहाँ गयो त्यो नौमुली अहिलेसम्म कहाँ हो? नियत खराब छ, छिमेकीको नियत खराब छ। हामीले बुझ्नुपर्ने कुरो यही हो, यो देश चलाउने काङ्ग्रेस कम्युनिस्ट के के म जान्दिनँ, देश चलाउने नेतृत्व वर्गहरू सिंहदरबारमा पुगेपछि अनि एकजना पूर्व प्रधानमन्त्रीले त त्यतिखेरै भन्नुभएको थियो, चाबी अन्तै रहेछ भन्नुभएको थियो, चाबी दिल्लीतिरै रहेछ, केही पनि बन्न दिन्न। अनि कहाँबाट समृद्ध आउँछ? समृद्धिको नारा घन्काउने, मुखमा झुन्डाइरहने, बिहान उठेपछि बेलुका नसुतेसम्म समृद्धिको गीत गाइरहने, तर यस्तो महत्त्वपूर्ण यस्तो जलाशय अहिले आवश्यक भनेको जलाशय हो, रन अफ रिभर हुँदै होइन मलाई सोध्नुहुन्छ भने होइन, र जलाशययुक्त आयोजना बनाउनै मिल्दैन भने मात्रै रन अफ रिभरमा जाने हो, अन्यथा जलाशययुक्त हामीले बनाउन सक्यौँ भने त्यसले अर्को पनि फाइदा हुन्छ। बर्सातमा गट्टटट्ट चाहिँ नि तराईमा डुबानमा पर्छ नि त, त्यो डुबान रोकिन्छ। अर्को तटीय देशलाई, तटीय देश भनेको भारत हो, त्यसलाई पनि हामीले कुरा गर्नुपर्छ। मलाई सोध्नुहुन्छ भने कुरा गर्नुपर्छ। ए कुरा नगरिकन हामीले जलाशय बनाइदिने, यहाँ बर्सातको पानी यहाँ रोकेर राख्ने, उसलाई हिउँदमा चाहिने बेला ठिक्कसँग पठाए जस्तो हुन्छ नि त, उसलाई पनि फाइदा हुन्छ। तटीय मुलुकले पनि यसमा पैसा तिर्नुपर्छ, पैसा। यसमा कहीँ म कुरा उठेको म सुन्दिनँ। जस्तै बुढी गण्डकीको सन्दर्भमा बुढी गण्डकीको जलाशय युक्त हामीले बनाउने भन्यौँ नि त, तर यसको सन्दर्भमा भारतले पनि त तिर्नु पर्यो नि त, उसलाई फाइदा के फाइदा भन्नुहुन्छ भने उसलाई पानीको फाइदा, बर्सातमा डुबान पनि नपर्ने, डुबान त हाम्रो नेपालमा पनि नपर्ने, उनलाई पनि नपर्ने। भनेपछि उसलाई पहिलो कुरो डुबान पर्दैन हामीले जलाशय बनाइदिएपछि। अर्को दोस्रो फाइदा के भने हिउँदमा उसलाई पानी चाहिएको होला, पानी पनि पुग्ने रहेछ होला र त्यसो भएपछि त्यस बापत उनले हामीलाई नेपाललाई पैसा तिर्नुपर्छ, पैसा। त्यो बारेमा नेपाल सरकार र भारत सरकारको बिचमा मैले कहीँ कुरा भएको सुनिनँ यो चाहिँ बुढी गण्डकीय सन्दर्भमा। भनेपछि त्यो त झन् जिएमआरलाई अवैधानिक ढङ्गबाट म्याद थप गरे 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 त्यसो गर्न पाइँदैन। सिधा कुरा छ मेरो सिधा कुरा हुन्छ। सिधा कुरा बोल्दाखेरि कहिलेकाहीँ काङ्ग्रेसको नेता पनि रिसाउँछन्, अब कम्युनिस्टको नेता त नरिसाउने कुरै भएन, तर कर्ण थापा रिसाउनुहुन्न है, उहाँ साथी भएको कारणले। उहाँ रिसाएर केही फरक पर्दैन, ठुल्ठुलै नेताहरू रिसाउँदा फरक पर्दो रहेछ। हेर्नुहोस्, धेरैपल्ट फरक परेको मैले महसुस गरेको छु। तर पनि देशका लागि, देशको स्वाधीनताका लागि, देशको माटोको लागि, देशको जनताका लागि राजनीति गर्ने हो, बस मैले यति जानेको छु। त्यस कारणले गर्दा कहाँ पुगिन्छ त्यो मलाई थाहा छैन, तर धेरै एट्याक पनि हुन्छ, धेरै ठुल्ठुलो मान्छेबाट एट्याक हुन्छ। एकजना धेरै पहिला अगाडि मैले एकजना हाम्रै काङ्ग्रेसको मन्त्रीलाई, ठुलै मन्त्रीलाई, शक्तिशाली मन्त्रीलाई त त ममा हुँदाखेरि त भ्रष्टाचारी होस् भनिदिएको थियो, झन्डै मेरो राजनीति सिद्ध्याइदियो त्यतिखेर। त्यसैले धेरै चाहिँ दुःखहरू पनि खप्नुपर्छ राष्ट्रवादी हुनका लागि, देशभक्ति हुनका लागि। यही माटोमा जन्म्यौँ, यही माटो मर्नु छ, तर केही त गरौँ। केही नगर्ने भने त व्यापार गर्न गए भइहाल्यो नि, केही नगर्ने त एउटा किराना पसल थापे भइहाल्यो नि। त्यसैले विनम्र साथ निवेदन गर्छु, तपाईँहरूले जसरी जुन यहाँ धेरै चाहिँ राजनीतिक पार्टीहरू संलग्न भएर अभियान चलाइरहनु भएको छ, यो अभियानमा शेरबहादुर देउवा, सद्य सभापति शेरबहादुर देउवा के भन्नुहुन्छ भनेर म प्रश्न गर्दिनँ, उहाँलाई पनि म यो कुरा पुर्याउँछु। मेरो दायित्व हो नि त, मेरो सभापतिलाई पनि यसो यसो भएको छ, अब जिएमआरको चाहिँ नि अवैधानिक ढङ्गबाट दुई दुईपल्ट म्याद थपिसकेका रहेछ, अब चाहिँ नेपालले नै बनाउनु पर्छ यो आयोजना। तपाईँ प्रतिपक्षी दलको नेताको हैसियतले तपाईँले पनि प्रधानमन्त्रीलाई भन्नुहोस्, हामी पनि भेट्न जाँदैछौँ त भन्नु पर्यो नि तपाईँले। त्यसैले म व्यक्तिगत रूपमा म मात्रै गर्छु भन्ने होइन, म दलको सभापति, दलको प्रतिपक्षी दलको नेता सधैँ शेरबहादुर देउवाज्यूलाई पनि यो कुरा म पुर्याउँछु, मेरो प्रतिबद्धता हो। त्यस कारणले गर्दाखेरि अब कर्णबहादुरजीको कुरा, कर्णबहादुर कमरेड उहाँले बोलिहाल्नुहुन्छ, धेरै सजिलो भयो हामीलाई, उहाँ पनि आइदिनु भयो। मलाई लाग्छ यो चाहिँ नि अब जिएमआरसँगको सम्झौता हामी खारेज गर्न सक्षम हुन्छौँ भन्ने मलाई लागेको छ। र चाहिँ त्यसपछि हामीले यहाँ बडो डेढ अक्कली मान्छेहरू मन्त्री हुन्छन्, फेरि मन्त्री त तपाईँ पनि हुनुभयो, तपाईँलाई भने होइन है कर्णजी, डेढ अक्कली मान्छेहरू कम चाहिँ नि यहाँ मन्त्री हुन्छ। ल बिजुली बेच्ने हो, कता कता विदेशलाई बेच्ने हो भन्छ। ए बाबा, यहाँ चाहिँ बत्ती मुनिको हतियार हो, यहाँ अहिलेसम्म बत्ती बाल्न नपाउने, बत्तीको कुरा छोड्नुहोस्, बिजुली निकाल्नु त के के हुन्छ यहाँ, विद्युतीय चाहिँ गाडी सञ्चालन गर्न सकिँदैन। एउटा डाँडो काँडोमा सानो बाटो लानुभन्दा डाँडो काँडोमा विद्युतीय त्यो केबुल कार लगाए हुन्न। घर घरमा इन्डियाबाट कहाँ कहाँबाट ल्याएर सिलिन्डर, ग्यास सिलिन्डर बोक्नुको सट्टा ट्याक्क चाहिने विद्युतीय चुलो बाले हुन्न। ठुल्ठुलो उद्योग धन्दाहरू चलाउन सकिन्न, चलाउन सकिन्छ नि त, बिजुली नभएर ठुल्ठुलो उद्योग धन्दा चलाउन नसकिने हुन्। त्यस कारणले गर्दाखेरि जति पनि यहीँ खपत हुन्छ। बिजुली बेच्ने भनेको कच्चा पदार्थ बेच्ने हो। यहाँ हुन त विज्ञहरू हुनुहुन्छ, उहाँहरूले पनि भन्नु होला, के के भन्नुहुन्छ मलाई थाहा छैन, तर मेरो सोझो आँखाले हेर्दाखेरि बिजुली च्याट्ट बेच्ने भनेको कच्चा पदार्थ बेच्नु हो। जसरी हामीले अहिले कर्णाली क्षेत्रबाट, विशेष गरेर कर्णाली क्षेत्रबाट चाहिने बोराका बोरा हामीले जडीबुटी भारततिर जाँदो रहेछ, मलाई थाहा छ यो कुरा। बोराका बोरा, क्विन्टलका क्विन्टल त्यो कच्चा पदार्थ, अनि त्यसले ट्याब्लेट बनाइदिन्छ, अनि फेरि त्यही 100 गुणा महँगोमा हामीलाई यो मुखमा पुर्याइदिन्छ क्या। हो, कच्चा पदार्थ बेच्ने कुरा गर्ने। विज्ञ साथीहरू को को हुनुहुन्छ यहाँ? रत्न भण्डारीजीको त मैले कुरा सुने, अरू यहाँ अर्को दीपक ग्यावालीज्यू हुनुहुन्छ यहाँ, होइन? कच्चा पदार्थ बेच्ने कुरा गर्नुहुन्न। त्यसैले कच्चा पदार्थ जसले बेच्छ त्यो चाहिँ नि सधैँ गरिब हो। त्यसैले बिजुली विद्युत उत्पादन गरेर बेच्ने कुरा होइन, विद्युत उत्पादन गरेर यहीँ प्रयोग गर्ने कुरा हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा थुप्रै सम्भावनाहरू बोकेको देश र नेपालमा जलाशययुक्त चाहिँ विद्युत हाइड्रो पावरहरू बनाउँदै जानुपर्छ भन्ने मेरो धारणा रहिआएको छ। तर मन्त्री भएपछि धेरै कहाँ कहाँ अल्पलिन्छन्। यो मेरै स्याङ्जामा पनि त्यहाँ चाहिँ नि आँधीखोला हाई ड्यामको कुरा वर्षौँ भइसक्यो। जो चाहिँ नि यो जलस्रोत मन्त्री हुन्छ पटक कति भन्ने, थाकिसकेँ म त, कति भन्ने, हुन्छ हुन्छ हुन्छ। एकपल्ट जनार्दनजी पनि हुनुभएको थियो जस्तो लाग्छ जलस्रोत मन्त्री। प्रिय कमरेड जनार्दनजी त अब म लेखा समितिमा उहाँ सभापति म सदस्य, अनि एउटा इन्टिमेसी पनि हुन्छ। अब उहाँ भएपछि त मेरो आँधीखोला हाई ड्याम बन्छ होला भनेर मैले उहाँलाई पनि भने, कुलमान घिसिङलाई पनि भने, दुइटैलाई भनेपछि त कसरी नबन्ला भनेको त त्यो वर्ष नि फ्याक्स पनि कहाँ गयो कहाँ गयो हेर्नुहोस्। त्यहाँ एउटा चाहिँ नि बिपिसी भन्ने छ, त्यसले चाहिँ नि 9 मेगावाट उत्पादन गर्छ क्या। त्यो 9 मेगावाटको लागि 179 मेगावाट सधैँ योजना गइराखेको छ। यस्तो हुन्छ के हो? त्यस कारणले गर्दाखेरि सजग पनि बनाऊ, देश बन्ने यहीँबाट बन्छ। हामीभित्र असीम सम्भावना छ। अघि पूर्व साथीले भन्नुभएको छ, असीम सम्भावना म देख्छु। त्यो असीम सम्भावना सधैँ चाहिँ नि कस्तो भने सुनको पिर्कामाथि बसेर चाहिँ नि माग्न थाप्ने हामी नेपाली हो। यो देशको सरकार यस्तै भइरहेछ, त्यसैले नेपाल नबन्या हो। मलाई सोध्नुहुन्छ, हामीसँग सुनको पिर्का छ, त्यो सुनको पिर्का आफू बसेर सुनको पिर्का थाहा नपाएर त्यसलाई प्रयोग गर्न थाहा नपाएर अनि सुनको पिर्कामा बसेर अनि जदौ लो महाराज यहाँ हालिदिनु पर्यो, दक्षिणको प्रभु, उत्तरको प्रभु, अनि विदेश अलि टाढाको प्रभु, अमेरिकासम्मको प्रभुहरूलाई गुहारी राखेका हुन्छ। हेर्नुहोस्, जाबु 50-60 अर्बमा गुहार्छ, यस्तो छ यो देश। 4 खर्ब, 4100 मेगावाटको अप्पर कर्णाली बनाउन 4 खर्ब हो। 4 खर्बको हिसाब गरौँ त 10 वर्षमा बन्छ, 10 वर्षमा बन्छ भने एक वर्षमा 40 अर्ब मात्र होइन, एक वर्षमा 40 अर्ब हाल्न नसक्ने नेपाल भइसक्यो होइन भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यो हिसाब एकैचोटि एकै वर्ष 4 खर्ब खन्याउनु पर्ने त होइन होला नि त। त्यस कारणले गर्दाखेरि यस्ता योजनाहरू हामी आफै बनाउन सक्छौँ, नेपाली आफै बनाउन सक्छौँ, यसतर्फ ध्यान दिउँ भनेर। र यसमा मैले त अघि तपाईँहरूको प्रस्तावमा छिटो ल्याउनुहोस् भनेर सही पनि गरेको छु र जाने बेलामा पनि कृपया मलाई चाहिने एक कल मिस कल गर्दाखेरि म कल ब्याक गर्छु, हाजिर हुन्छु। धन्यवाद। सबैको नेपालीको जय होस्, जय नेपाल।
Audio Jungle.
समाजको आवाज.com।